सन्तोषजी, म पुण्य गौतम बोले। सन्तोषजी, भोलि चितवन आउँ भन्ने हाम्रो चाहना हो। तपाईँसँग भेट्नु छ, तपाईँलाई न्याय दिलाउनु छ, त्यसको लागि म पनि लडाइँ गर्न तयार छु। उहाँको जसरी सम्पत्ति करापच्याप बनाइएको छ, लुटिएको छ, उहाँलाई बर्बाद बनाइएको छ, उहाँको सम्पत्ति फिर्ता गर्ने, नरह्यो बाँस नबज्यो बाँसुरी, अर्काले लगेर जुठो बनाइसकेको अनि थाङ्नो बनाइसकेको पत्नीलाई त म कुनै पनि हालतमा फर्काउँदिनँ भनेर उहाँले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। पर्मिलालाई भन्न चाहन्छु, बहिनी, तपाईँ सायद उमेरमा बहिनी नै हुनुहुन्छ। जसरी सन्तोष दाईले आज बलिन्द्र धारा आँसु बगाउनु भएको छ, मोतीका दाना जस्ता ती आँसुहरूको महत्त्व कति छ भन्ने कुरा तपाईँले पछि बुझ्नुहुनेछ। तपाईँलाई एक दिन यो घटनाले भतभती पोल्नेछ। सन्तोष दाईको महानता सम्झेर तपाईँको छाती चिरिनेछ। सन्तोष दाईको जीवनको टाइटेनिक जहाज आज सुरेश रूपी आइसबर्गमा ठोकिएर धुजा धुजा भएको छ। उनको जिन्दगीको, उनको खुसीको जहाज घोप्टे भिरमा वास्तवमै भन्ने हो भने दुर्घटनाग्रस्त भएको छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकहरू, पछिल्लो समय देश निकै काण्डै काण्डमा फसिरहेको छ। यतिखेर अर्को महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै दर्दनाक, दुःखलाग्दो पनि भन्न मिल्छ यसलाई, अर्को काण्ड लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। विशेष गरेर 45 डिग्री 50 डिग्रीको जुन घामको तन्तलापुरसँगै विदेशमा कमाएको सारा सम्पत्ति, सुन चाँदी गरगहना पैसादेखि लिएर सब थोक लगेर फरार हुनुभएको जुन श्रीमती सन्तोष सुनवारको श्रीमती, यो काण्डलाई पर्दाफास गर्न खोजिरहेका छौँ। र यतिखेर हामीमाझ यो विषयमा संवाद गर्नको लागि PhD scholarship पुण्य गौतम हामीमाझ हुनुहुन्छ। म उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँ निकै अस्तव्यस्त हुनुहुन्छ।
व्यस्त छु, अस्तव्यस्त छैन।
दिनमा कतिवटा जति इन्टरभ्यू दिनुहुन्छ?
15-20 वटा भन्दा बढी हुँदैन होला
तर काउन्ट चाहिँ गन्ती चाहिँ गर्नु हुँदैन।
दिनमा।
तपाईँले कहिले काउन्ट गर्नुभएको छ?
गनी साध्य हुँदैन।
आज त्यस्तै एउटा अत्यन्तै यसलाई सामाजिक विकृतिको रूपमा पनि हामी लिन सक्छौँ, होइन?
हजुर
अत्यन्तै एउटा चाहिँ समाजमा विशेष गरेर यस्ता खालका घटनाहरू घटिरहेका छन्, तर पनि पर्दा अगाडि मिडियामा निकै नै आइसकेको छ, भाइरल भइसकेको छ यो केस।
हजुर,
सन्तोष सुनवारज्यू जो आफू खाडे मुलुकमा साँच्चीकै खाई नखाई दुःख गरेर आर्जेका सारा सम्पत्तिहरू कुम्ल्याएर फरार हुनुभएको छ आफ्नो श्रीमती प्रमिला, र त्यो चाहिँ अर्को आफ्नो नाठोसँग फेरि भेटिएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो धेरै नै दुःखदायी घटना घट्यो चितवनमा। नजाने चितवनमा के छ त्यहाँ, के बर्मुडा त्रिकोण छ? त्यति सभ्य, गरिमामय, भव्य, देशभक्त, इमान्दार नागरिकहरू बसोबास गर्ने चितवनमा कहिले जननेता कमरेड मदन भण्डारीको अवसान हुन्छ, गाडी दुर्घटना हुन्छ, कहिले रवि लामिछाने प्रकरण हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। रवि रुवालीको पनि दुर्घटना त्यहीँ भयो। अहिले सन्तोष दाई भनेर यत्र तत्र सर्वत्र चारैतिर भाइरल हुनुभएका एकजना महानुभाव सन्तोष सुनवारजीको श्रीमती गरगहना सम्पत्ति ढुटीपुट्टी सारा लिएर एकजना ठग फरार भएका छन् र तिनको नाम, ती खलनायकको नाम सुरेश रहेछ। र आज सन्तोष दाईको हरिविजोग भएको छ, पन्त विजोग भएको छ, बेहोस प्राय बरबराउँदै हिँडिरहनु भएको छ। उहाँले भर्खरै एउटा ऐलान पनि गर्नुभएको छ, अब म कहिल्यै विवाह गर्दिनँ भनेर उहाँले भीष्म प्रतिज्ञा गरेको पनि मिडिया मार्फत थाहा पाइयो। म सन्तोषजीलाई भन्न चाहन्छु, सन्तोषजी, सन्तोष दाई, हरेस र चरेस दुवै जीवनमा नखानुहोला कृपया। तपाईँको जीवनको एउटा ढोका बन्द भयो भने पनि अर्को जस्केला खोल्नेछ, 10वटा झ्यालहरू खुल्नेछन्। त्यस कारणले गर्दाखेरि जीवनमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, त्यसपछि दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ। यो जीवनको स्वाभाविक प्रक्रिया हो। दुःख सहने आदत निर्माण गर्नुपर्छ, किनभने हुन त तपाईँलाई अर्ती उपदेश दिनु भनेको अचानोको चोट वास्तवमा खुकुरीले जान्दछ। हामी आउटसाइडरले बाहिरबाट अनुभूति गर्ने कुरा मात्रै हो। आज सन्तोषजी बर्बाद हुनुभएको छ। केवल सन्तोष दाई मात्रै होइन, दुईवटा परिवारको जिन्दगी सखाप भएको छ। एक हिसाबले भन्नुपर्दा प्रमिलाले सन्तोष दाईको घर उजाडेकी छिन् भने सुरेशले आफ्नो पत्नी र दुई लालावालालाई बेवारिस छोडेका छन्। यस हिसाबले 8जनाको परिवार, यता सन्तोष दाईको 4जना, उता त्यो सुरेशको 4जना गरेर 8जना प्रत्यक्ष रूपमा समाप्त हुने स्थितिमा पुगेका छन्। तारेभिरमा उनीहरू पुगेका छन्। अर्कोतिर उनीहरूको इष्टमित्र छर छिमेकी आदि इत्यादि गर्दाखेरि झन्डै झन्डै सयौं व्यक्तिको जिन्दगी बर्बाद भएको छ, समाजमा भाँड भैलो मचिएको छ, उखर मौलो भएको छ। म तपाईँलाई यो भन्न चाहन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्तपिपासु भ्याम्पायर शोषकहरूले कसरी उहाँको जिन्दगी बर्बाद बनाए, कसरी नरहे बाँस नबजे बाँसुरीको स्थिति पैदा गरे, कसरी सम्पत्ति कराप झ्याप बनाएर पत्नी सहित सुरेश जस्तो खलनायक धमिरा कनसूत्रले त्यहाँ समाप्त पार्ने, उहाँको सन्तोष दाईको जिन्दगी नै बर्बाद पार्ने खेल खेलेका छन्। म भन्न चाहन्छु सन्तोष दाई, शोकलाई शक्तिमा बदल्नुहोला, तपाईँको मोतीको दाना जस्तो त्यो अमूल्य आँसुलाई साँचेर राख्नुहोला। तपाईँलाई जसले रुवाएका छन्, जसले तपाईँको जिन्दगी बर्बाद पारेका छन्, तिनीहरूलाई पनि चैनको निन्द्रा आउनेवाला छैन। पापले भतभती पोल्नेछ अनि अन्तिममा पश्चातापको आँसु चुहाउनेछन्। तपाईँलाई थाहा छ, अपराध गर्ने मान्छेहरू सातौँ आसमानमाथि लुके पनि, जमिन मुनि छिपे पनि, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि उनीहरूलाई वास्तवमै भन्ने हो भने कानुनको लामो हातले उनीहरूको कठालो कराप झ्याप बनाउँदो रहेछ। अहिले उनीहरू न्यायिक हिरासतमा छन्, सजाय भोगिरहेका छन्। म यही भन्न चाहन्छु सन्तोष दाई, तपाईँसँग मैले कुराकानी पनि गरिसकेको छु टेलिफोनमा, छिट्टै भेट्न आउँदैछु। तपाईँको लुटिएको धनमाल सम्भवतः भोलि जाने प्लानमा छु, हेरौँ के हुन्छ, अहिले निश्चित भइसकेको छैन।
कहिले भेट्न जाँदै हुनुहुन्छ सन्तोष दाईलाई? भोलि जाँदै हुनुहुन्छ। तपाईँ सन्तोष दाईसँग फोन सम्पर्क, फोनमा कुरा गर्न सक्नुहुन्छ?
ठिक छ, म त्योभन्दा अगाडि केही कुरा राख्न चाहन्छु। सन्तोष दाई, जसले तपाईँको सम्पत्ति अपहरण गरेको छ, जसले तपाईँको श्रीमती ताकेको छ, तपाईँको श्रीमती घरबार भाँडेको छ, त्यो तत्त्वलाई तपाईँ नछोड्नुहोला। यो हिंसाको बदला लिने कुरा त भएन, हिंसात्मक ढङ्गले जाने होइन। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँको लुटिएको धनमाल तपाईँलाई दिलाउन र तपाईँलाई न्याय दिलाउनको निम्ति पुण्य गौतम लगायत हजारौँ मान्छेहरू लामबद्ध भएर तपाईँलाई सहयोग गर्न सहयोगी हात फैलाउँदै चितवन आउँदैछन्। म पनि आउँदैछु, धैर्यता राख्नुहोला। तपाईँसँग मैले टेलिफोनमा पनि कुरा गरेको छु, फेरि आवश्यक परे बातचित गर्न तयार छु।
जस्तो तपाईँले सन्तोष दाईको जो श्रीमती प्रमिलालाई जसले अपहरण गर्यो होइन, रावणको शैलीमा अपहरण गरेर लानुभयो, त्यो व्यक्तिलाई मात्रै तपाईँले कोट गरेर धेरै उहाँको विषयमा चाहिँ टिका टिप्पणी गर्नुभयो।
हजुर हजुर,
तर यसमा त प्रमिलाको पनि केही न केही कमजोरी त हुनसक्छ नि, किनभने दुईजनाको मन एकै ठाउँमा नभइकन त पक्कै पनि यो घटना घटेन होला।
सही साँचो कुरा गर्नुभयो, सोह्रै आना ठिक। वास्तवमा प्रमिलाले लाख दिएको हुनाले, उनले त्यो ढङ्गले आमन्त्रण गरेको हुनाले कुख्यात हिसाबले त्यो नरपिचास, त्यो जल्लाद उनीहरूको परिवार ध्वंस पार्नको लागि, सन्तोष दाईलाई बर्बाद बनाउनको लागि आयो। हेर्नुहोस्, एउटी नारी भनेको एक नारी ब्रह्मचारीको तपस्यामा बसेको सन्तोष दाई जो आफ्नो पत्नीको भविष्यको लागि तपाईँले अघि पनि भन्नुभयो 50-60 डिग्रीको सेन्टिग्रेडमा आफ्नो जिउलाई त्यो कराईमा, एकदम तेल उम्लिरहेको कराईमा आफूलाई होमे जस्तै खलखली पसिना काटेर रगत पसिना आँसु बगाएर तपाईँलाई एउटा कुरा अर्को पनि भन्न चाहन्छु, तपाईँले पढ्नु भएको छ, तपाईँले याद गर्नुभएको छ, विश्वप्रसिद्ध व्यक्तित्व विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना आँसु बगाएर जोहो गरेको पैसा खन खन गनेर लाखौँ लाख रुपियाँ उनले आफ्नो पत्नीको सुन्दर भविष्यको लागि, आफ्नो आधी पेट खाएर बच्चाको भविष्यको लागि उनले पैसा पठाए। आज त्यो पैसा कहाँ गयो? सारा लट्टीपट्टी गरेर, सारा सिरीखुरी लेक्जर बिसीबर जम्मै पोको पारेर सारा सम्पत्ति लिएर, हुन त त्यति धेरै विश्वास गर्ने कि नगर्ने, यहाँ मान्छेको विश्वासको पनि धरोहर भत्किएको छ। त्यस कारणले गर्दाखेरि आफ्नै पत्नीमाथि पनि भरोसा यो जमानामा हुन छाड्यो भन्ने कुरोको दृष्टान्त यो हो भनेर हामी अतिशयोक्ति अतिरञ्जित व्याख्या त गर्नु हुँदैन, तर पनि आस्थाको धरोहर ढल्न खोजेकै हो। र मैले यति कुरा भनौँ कि प्रमिलाको जस्तो दुर्बुद्धि वास्तवमा एक नारी ब्रह्मचारी टाइपको, पत्नी भक्त टाइपको सन्तोषजी जस्तो अत्यन्तै इमान्दार देशभक्त आफ्नो पति हुँदाहुँदै जसरी उनले अपराध गरेकी छिन्, जसरी धोकाधडी गरेकी छिन्, उनी पनि के हुनुपर्थ्यो? सती सावित्री जस्तो, सत्यवती सावित्री जस्तो, सीता जस्तो हुन नसके पनि कमसेकम इमान जमानमा बस्नु पर्थ्यो, चरित्रमा बस्नु पर्थ्यो, आफूले गरेका भुल सच्याउनु पर्थ्यो। तर सन्तोष दाई आउँदा नआउँदै यो जुन ढङ्गको दुर्घटना भएको छ, सन्तोष दाईको जीवनको टाइटेनिक जहाज आज सुरेश रूपी आइसबर्गमा ठोकिएर धुजा धुजा भएको छ। उनको जिन्दगीको, उनको खुसीको जहाज घोप्टे भिरमा वास्तवमै भन्ने हो भने दुर्घटनाग्रस्त भएको छ, जसरी नेपाल एयरलाइन्सको जहाज त्यतिखेर दुर्घटनाग्रस्त भएको थियो। त्यस कारणले गर्दाखेरि जसले उनको जीवनमा एकदमै भिलेनको रोल खेलेको छ, जसले उनको जीवन समाप्त पार्ने कोसिस गरेको छ, जसले सन्तोषजीलाई समाप्त पार्छु भनेर शपथ खाएको छ, त्यो भनेको सामाजिक अपराधी हो। त्यसलाई वास्तवमै गाउँ गाउँ बस्ती बस्तीबाट त्यस्ता तत्त्वहरूलाई लखट्नुपर्छ।
टिन ठटाएर लखट्नुपर्छ, कालो मोसो दल्नुपर्छ।
ओके, यतिखेर चाहिँ हामी सन्तोष दाईलाई फोन लगाउँछौँ। तपाईँ फोनमा केही कुरा गर्नुहोस्, उहाँलाई केही सहानुभूति दिने कुराहरू।
हजुर ठिकै छ। अब सन्तोषजीलाई म फोन गर्दैछु, हेरौँ अब उहाँ व्यस्त हुनुहुन्छ कि उहाँ चिन्तामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, फोन नउठ्न पनि सक्छ।
ओके,
तैपनि म फोन गरेर तपाईँहरूको जिज्ञासा शमन गर्ने कोसिस गर्छु। म एउटा सन्देश दिन चाहन्छु। सन्तोष दाईलाई मैले फोन गरेँ। हजुर हजुर हस्, अहिले फोन गइरहेको छ सन्तोषजीलाई, सम्भवतः उहाँ ज्यादै चिन्तामा हुनुहुन्छ।
लाउड स्पिकर बनाइदिनु।
हजुर सन्तोष दाई नमस्कार।
हजुर नमस्कार नमस्कार सर, म मोबाइल यहाँ चार्ज राखेको थिएँ, म बाहिर छु।
सन्तोषजी, म पुण्य गौतम बोलेँ।
हजुर
सन्तोषजी, भोलि चितवन आउँ भन्ने हाम्रो चाहना हो, तपाईँसँग भेट्नु छ, तपाईँलाई न्याय दिलाउनु छ, त्यसको लागि म पनि लडाइँ गर्न तयार छु, तपाईँको पक्षमा हामी छौँ।
हजुर हजुर सर,
अनि भोलिको स्थिति के छ? भोलि हामी आउन सक्छौँ चितवन?
भोलिभन्दा पर्सि आउँदा ठिक हुन्छ नि सर। पर्सि आउँदा हामी लगभग सबैजना त्यहाँ भइहाल्छौँ।
लाउड स्पिकर बनाइदिनु।
हजुर हजुर
भोलिभन्दा पर्सि ठिक हुन्छ सर।
हजुर। अनि भोलि यहाँलाई फुर्सद छ कि छैन, अथवा भोलि हामी आउन चाहन्छौँ होइन,
हजुर भोलिभन्दा पर्सि ठिक हुन्छ सर।
के छ?
पर्सि किनभने हामी सबैजना उता जान्छौँ, पूजापाठ छ, त्यही भएर पर्सि भयो भने पर्सि राम्रो हुन्छ।
हजुर, भोलि के छ तपाईँको व्यस्तता?
भोलि हाम्रो मेरो थोरै यहाँ यता गाउँतिर छ, त्यसमा तपाईँ यहाँलाई अलिकति पैसा चाहियो, यता पर्नु पर्छ सर, केस मान्छेहरू त्यसै पनि त्यही भएर अनि यसो गाउँतिर यसो यताउता दिलाम भनेर त्यो बारेमा
हजुर, यस साथीहरूको चाहिँ भनाइ के थियो भने भोलि जान पाइयो भने अलिकति अहिले तपाईँलाई मद्दत पनि चाँडोभन्दा चाँडो गर्न सकिन्छ, त्यस कारणले गर्दाखेरि भोलि नै जाउँ कि भन्ने सबैको कुराकानी थियो।
हुन्छ सर, म 10 मिनटपछि म तपाईँलाई कल गर्छु नि। यहाँ दाइहरू साथीहरू यहाँ पस्नु भएको छ, म
ल सन्तोषजी, केही पऱ्यो भने भन्नुहोला, म पुण्य गौतम तयार छु तपाईँको लागि, बोलिरहेको छु तपाईँको पक्षमा।
अहिले अवस्था कस्तो छ?
हजुर हजुर हजुर, मैले
अहिले कानुनी अवस्था के छ?
पछिल्लो अपडेट।
कानुनी प्रोसेस चाहिँ अब सर, अब यतिखेरलाई हामीले अब मैले मुद्दा दायर गरेर परासी पठाइयो।
हजुर
यहाँ चितवनमा हुँदैन भन्ने कुरा गर्नुभयो उहाँले, उतैतिर परासी पठाइयो कुरा यता समाजकीय घटना भयो, वहीँ पठाउनुपर्छ, वहीँले हेर्नुपर्छ भन्ने कुरा भएर उता पठाइयो। पठाएपछि अब हामी यहाँ वकिलसँग चर्चा पनि गऱ्यौँ र अब हामी वकिलसँग चर्चा गरेर पर्सितिर परासी जानुपर्छ भन्ने भन्ने त्यो हाम्रो यहाँ साथीहरूसँग सबै चर्चा गर्ने त्यो कुरो उठिरहेको छ कि अहिले म 10-15 मिनटपछि हजुरलाई कल गर्छु।
हजुर, ल ल, धेरै धेरै धन्यवाद सन्तोषजी। पुण्य गौतम तपाईँको लागि जहिले पनि हाजिर हुन तयार छ, तपाईँलाई मद्दत गर्न तयार छ।
हुन्छ, धन्यवाद सर। म पनि आशावादी छु सर, आशावादी छु।
हस्, thank you. हस्, thank you so much.
हुन्छ हुन्छ।
तपाईँहरूले सुनिहाल्नुभयो, साउन्ड अलिकति सानो रहेछ यसको, तैपनि मूलभूत कुरा सुनिहाल्नुभयो। सन्तोष दाई अहिले पीडामा हुनुहुन्छ, उहाँ पीडाको भवसागरबाट मुक्त गर्नु उहाँलाई जरुरी छ। उहाँलाई अहिले जसरी सताइएको छ, जसरी उहाँको रगत मासु चुस्ने कोसिस गरिएको छ, त्यो भवसागरबाट गोहीहरूले उहाँको शरीर लुचिरहेको जस्तै भइरहेको छ। उहाँलाई ठुलो पीडा छ।
तर पुण्य गौतम सर, जस्तो उहाँलाई न्याय त कानुनले पनि दिन्छ नि त।
हजुर हजुर,
नेपालमा हाम्रो चाहिँ विधिको शासन छ, कानुन छ, संविधान छ, त्योभन्दा हाम्रो सरकारहरू पनि हुनुहुन्छ होइन?
एकदम एकदम। मैले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गरेको छैन। संविधान, ऐन, नियम, कानुनभन्दा बाहिर गएर एकदम दन्दनाएर कुनै चुके ल्याङ जस्तो भएर पिसी सरकारले जादुको छडी घुमाएर एकै रातमा छलाङ मारे जस्तो प्रगति गरे जस्तो, अथवा मैले त्यो ढङ्गले दुस्साहस गरेर उहाँलाई न्याय दिने कुरा गरेको होइन। मैले विद्यमान ऐन, नियम, कानुन, संविधान अन्तर्गत रहेर प्रशासनिक हिसाबले, सामाजिक हिसाबले उहाँलाई म्याक्सिमम न्याय दिनुपर्छ। त्यो न्याय भनेको के भने उहाँको जसरी सम्पत्ति कराप ज्याप बनाइएको छ, लुटिएको छ, उहाँलाई बर्बाद बनाइएको छ, उहाँको सम्पत्ति फिर्ता गर्ने, नरह्यो बाँस नबज्यो बाँसुरी जस्तो स्थिति बनाउनु हुँदैन। अब अर्काले लगेर जुठो बनाइसकेको अनि थाङ्नो बनाइसकेको पत्नीलाई त म कुनै पनि हालतमा फर्काउँदिनँ भनेर उहाँले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। म पर्मिलालाई भन्न चाहन्छु, बहिनी तपाईँ सायद उमेरमा बहिनी नै हुनुहुन्छ, जसरी सन्तोष दाईले आज बलिन्द्र धारा आँसु बगाउनु भएको छ, मोतीका दाना जस्ता ती आँसुहरूको महत्त्व कति छ भन्ने कुरा तपाईँले पछि बुझ्नुहुनेछ। तपाईँलाई एक दिन यो घटनाले भतभती पोल्नेछ, सन्तोष दाईको महानता सम्झेर तपाईँको छाती चिरिनेछ। र म यो भन्न चाहन्छु, सन्तोष दाईको आँसुले त पोल्ने नै छ। एक दिन यस्तो हुनेछ कि त्यो नाठो अब अँगालो भरिकी पत्नी वा पतिले वास्तवमै नाठो खेलाउने, छौडा खेलाउने काम गर्नु हुँदैन। यस्तो ढङ्गले नखरमौली बनेर जसरी तपाईँले हरकत गर्नुभएको छ नि, एक दिन याद गर्नुहोला जब तपाईँको गोजी रित्तिनेछ, जब तपाईँको दमेडी हुने छैन, जब तपाईँसँग कुनै पैसा हुने छैन, जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तो एक दिन तपाईँको जीवनमा पनि आँधी तुफान आउनेछ। तपाईँले बहुत पछुताउनु पर्नेछ, तपाईँले खुनको आँसु बगाउनेवाला छ, बगाउनु हुनेछ। हुन त रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ, हुन त तपाईँलाई थाहा छ सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक डाकु पञ्चम सिंह पनि आज बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढिरहेको छ। न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका लिएर अगाडि बढ्ने भनेको त्यत्तिकै होइन। समाजको काम गर्नु पर्यो। समाजमा हेपिएका, लुटिएका, घाँस खोसिएका, बाँस खोसिएका, अनि तपाईँलाई थाहा छ घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूको पक्षमा आवाज बुलन्द गर्ने, उनीहरूलाई न्याय दिलाउने काम त्यति सजिलो छैन। तर सन्तोषजी जस्तो महान एउटा व्यक्तित्व जसले तपाईँलाई थाहा छ देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी जसले अरब, दुबई, कतार लगायत संसारभरि रेमिटेन्स दुहुनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिन्छ, त्यस्ता महान व्यक्तिहरूलाई चुस्ने, बर्बाद बनाउनेहरूले कहिले पनि चैनको सास फेर्नेवाला छैनन्। म यही भन्न चाहन्छु।
हस्, यहाँको संवादको लागि र यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म यही भन्न चाहन्छु कि अब गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्तीबाट उठ्नुपर्छ, यस्ता तत्त्वहरूलाई ठेगान लाउनुपर्छ, कालो मोसो दल्नुपर्छ। वैदेशिक रोजगारीमा जाने हरेक चेली, जो चेलीहरू छन् उनीहरूलाई उहाँ पनि हामीले सुरक्षा दिनुपर्छ। र वैदेशिक रोजगारीमा जसको पति गएको छ, यहाँ जुन चेली छन् उनलाई आमा दिदी बहिनी सम्झिनुपर्छ। अलि वृद्ध उमेरको हुनुहुन्छ भने आमा भनेर सम्मान गर्नुपर्छ। आफ्नो उमेरको हुनुहुन्छ भने भाइ टिका लगाउने चेली जस्तो व्यवहार गर्नुपर्छ। कसैले पनि अब एकचोटि पल्किएको झिल्के पटक पटक मिल्के भने जस्तो त्यसरी वास्तवमै दुध हो, दुध चोरुवा बिरालो जस्तो बन्नु हुँदैन, कसैको पनि घरबार समाप्त गर्नु हुँदैन।
मिल्किनु हुँदैन, ढाडे बिलारो जस्तो।
र म यही भन्न चाहन्छु कि कसैको पनि खुसी लुट्नेलाई कहिले पनि सन्तोष हुँदैन, चैन हुँदैन। सन्तोष दाई, तपाईँ हुत्ती नहार्नु होला, खुट्टा नकमाउनु होला। जङ्गार तर्दाखेरि खुट्टा दोहोरो बनाउनु पर्छ। तपाईँ जीवन पथमा अगाडि बढ्नुहोस्। तपाईँका खुसीका दिनहरू भोलि आउन सक्छन्, तपाईँको जीवनमा फेरि बहार आउन सक्छ, खुसियाली आउन सक्छ। तपाईँको जीवनको एउटा ढोका बन्द भएर के भयो, 10वटा जस्केला खोलेका छन्। तपाईँ आशावादी हुनुहोस्। तपाईँलाई सहयोग गर्नको निम्ति सहयोगी हातहरू देश विदेशमा अहिले लम्किरहेका छन्। म यही भन्न चाहन्छु। र म त सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय सर्वजन हितायको मान्यता राख्छु। उनीहरूको पनि, ती दुष्टहरूको पनि मति सप्रियोस्, उनीहरू पनि रूपान्तरित हुन्। रत्नाकर डाकु वाल्मीकि बने जस्तै रूपान्तरण होला नहोला, तर उनीहरूको पनि जीवन बर्बाद नहोस्, म यही भन्न चाहन्छु। र अन्त्यमा यो घटनाबाट के पाठ सिकौँ भने गाउँ गाउँ बस्ती बस्तीमा अब स्वस्थता जरुरी छ।
हस्, thank you so much.
तपाईँले एउटा कुरा ख्याल राख्नुपर्छ, $3 trillion war, the price of inequality जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जोसेफ स्टिग्लिट्जले भने जस्तै उपभोक्तावाद, हृदयहीन पुँजीवादको कारण मान्छे खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुबेका छन्। मान्छे मानवतावादी हुनु पर्यो, समाजवादी हुनु पर्यो, गाउँ गाउँ बस्ती बस्तीमा एउटा मानवीय चेतना जागृत हुनु पर्यो, नैतिकता हुनु पर्यो, आदर्श हुनु पर्यो, मूल्य हुनु पर्यो, समाज स्वस्थ बनाउनु पर्यो। मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, thank you so much.